नमस्कार, स्वागत छ साथीहरूलाई आजको यस नयाँ भिडियोमा। आज म कम्प्युटर किन सिक्ने, why learn कम्प्युटर, कम्प्युटर सिक्नुको मुख्य 7 कारणहरू तपाईलाई आजको भिडियोमा बताउँदैछु है। कम्प्युटर किन आवश्यक छ, चाहे तपाई विद्यार्थी हुनुहुन्छ, जागिरे हुनुहुन्छ, कुनै व्यवसायी हुनुहुन्छ वा सामान्य प्रयोगकर्ता हुनुहुन्छ, कम्प्युटर अबको जीवनको चाहिँ अनिवार्य हिस्सा बनिसकेको छ। त्यस कारणले गर्दा कम्प्युटर किन सिक्नुपर्छ भन्ने तपाईलाई म 7वटा बुँदा आजको विषयमा, आजको भिडियोमा कुराकानी गर्दैछु। सुरुवात गरौँ सबैभन्दा पहिलो बुँदाबाट। नम्बर 1 मा रहेको छ पढाइमा आवश्यक है। के गर्न सक्छौँ त हामीले कम्प्युटर सिकिसकेपछि कुनै पनि अनलाइन क्लासहरू लिँदै गर्दा, कुनै पनि नोटहरू बनाउँदा, कुनै पनि पिडिएफ फाइल अथवा कुनै पनि प्रोजेक्टहरू तयार पार्दा चाहिँ कम्प्युटर शिक्षा भयो भने हामीलाई अहिलेको यो डिजिटल दुनियाँ अनुसार हामी अगाडि बढ्न सजिलो हुन्छ। तपाईसँग कम्प्युटर शिक्षा छ भने तपाईँले अनलाइन क्लासहरू लिन सक्नुहुन्छ, अनलाइनबाट नोट्सहरू प्रोभाइड गर्न सक्नुहुन्छ, रिसर्च गर्न सक्नुहुन्छ हैन। अहिलेको एआई फिचर्सलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, गुगल गर्न सक्नुहुन्छ अथवा थुप्रै माध्यमहरू छन् जसमा चाहिँ तपाईँलाई टेक्नोलोजीको ज्ञान भयो भने तपाईँको पढाइमा आवश्यक पर्ने सम्पूर्ण कामहरू तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। त्यस्तै गरी दोस्रो नम्बरको काम छ भनौँ या बुँदा छ भनौँ, रोजगारीका लागि आवश्यक हुन्छ। तपाईँले कम्प्युटर चलाउन जान्नुहुन्छ, तपाईँले वर्ड चलाउन, Excel, Access, PowerPoint, Photoshop, email चलाउन जान्नुहुन्छ अथवा एउटा सिस्टम चलाउन जान्नुहुन्छ भनौँ या समग्रमा हामीलाई आवश्यक पर्ने कम्प्युटर ज्ञान तपाईसँग छ, बेसिक कम्प्युटर नलेज पनि तपाईसँग छ भने तपाईलाई के हुन्छ, रोजगारको लागि तपाईलाई चाहिँ के गर्छ त अलिकति बढी प्रायोरिटी दिन्छ है। कम्प्युटर जानेकै मान्छेले मात्रै बढी अलिकति अवसर पाउने हुन्छ। सो अहिलेको दुनियाँमा कम्प्युटर सिक्ने एकदम आवश्यक। नम्बर 3 को बुँदा रहेको छ, तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो स्किल डेभलपमेन्टको लागि पनि कम्प्युटर शिक्षा लिन सक्नुहुन्छ। तपाईसँग डिजिटल स्किल छ जस्तै graphics designing, typing, blogging, YouTube सम्बन्धी नलेज अथवा अन्य थुप्रै कुराहरू है। डिजिटल स्किल भन्ने बित्तिकै तपाईसँग धेरै कुराहरू पर्छन् जुन तपाईँले मोबाइलबाट, कम्प्युटरबाट एउटा इन्टरनेटसँग कनेक्सन रहेर तपाईँले सबै कामहरू गर्न सक्नुहुन्छ। तपाईँले ग्राफिक्स डिजाइनको काम गरेर पनि तपाईँले घरै बसेर कमाउन सक्नुहुन्छ। टाइपिङ जान्नुहुन्छ, टाइपिङ गर्दा तपाईँलाई विभिन्न भ्लगिङहरू गर्न इच्छा छ होइन, डेली भ्लगहरू गर्न मन लाग्छ, त्यो गरेर तपाईँले कमाउन सक्नुहुन्छ। तपाईँलाई विभिन्न युट्युब भिडियोजहरू बनाएर युट्युबबाट पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। त्यसको लागि पनि हामीलाई के चाहिन्छ त, कम्प्युटर नलेज नै आवश्यक हुन्छ। त्यस्तै गरी अर्को भनेको 4 नम्बरको बुँदामा छ अनलाइन सुविधाहरूको पहुँच लिन पनि तपाईँलाई कम्प्युटर र टेक्नोलोजी दुवैको ज्ञान हुन आवश्यक छ। जस्तै तपाईँलाई अनलाइन टिकटहरू बुक गर्नु पर्यो होइन, तपाईँले जस्तै अनलाइनबाट खाजाहरू अर्डर गर्नु पर्यो, रिचार्ज गर्नु पर्यो, अनलाइनबाट कुनै पैसा तिर्नु पर्यो, बिमा गर्नु पर्यो, फारम भर्नु पर्यो, सपिङ गर्नु पर्यो, अथवा तपाईँलाई घरैबाट चाहिँ धेरै कामहरू मोबाइल टु मोबाइल है, मोबाइलबाट मोबाइल पैसा तिरेर मोबाइल टु के गर्न सक्नुहुन्छ, आवश्यक सम्पूर्ण सामग्रीहरू घरै बसेर अर्डर गरेर तपाईँले अनलाइन सपिङहरू गर्न सक्नुहुन्छ या अन्य थुप्रै काम गर्न सक्नुहुन्छ। त्यसको लागि पनि तपाईसँग यो टेक्नोलोजीको ज्ञान साथसाथै कम्प्युटर बेसिक नलेजको ज्ञान हुन आवश्यक छ भन्दछु है। त्यस्तै गरी हामीसँग अर्को पाँचौँ नम्बरको बुँदामा के छ त भन्दा घरै बसेर कमाउने अवसर क्या भनौँ फ्रिल्यान्सिङ होइन। फ्रिल्यान्सर त बनेर पनि तपाईँले इन्टरनेटबाट पैसा कमाउन सक्नुहुन्छ। तपाईसँग कम्प्युटर छ, त्यसपछि एउटा इन्टरनेट छ भने तपाईँको संसार, तपाईँको विश्व, दुनियाँ के छ त तपाईँको घरमै छ। तपाईँले आफूसँग भएको ज्ञान, सिप, क्षमतालाई सही तरिकाले प्रयोग गरेर के गर्न सक्नुहुन्छ, घरै बसेर पैसा कमाउन सक्नुहुन्छ। फ्रिल्यान्सर काम गरेर विभिन्न मान्छेहरूको काम गरिदिने, त्यसपछि घरै बसेर हामीले के गर्न सक्छौँ त राम्रो राम्रो काम गरेर पैसाहरू पनि अर्निङ गर्न सक्छौँ। नम्बर 6 मा छ मोबाइलभन्दा फरक क्षमता तपाईँको हुन्छ है। किन भन्दा मोबाइल त नर्मल्ली धेरै धेरै युजरले, धेरैजना व्यक्तिहरूले चलाउनुहुन्छ, तर तपाईँको कम्प्युटर मोबाइलभन्दा अलिकति कम नै मात्रामा मान्छेहरूलाई त्यो सम्बन्धी ज्ञान हुन्छ। तपाईँको मोबाइल र कम्प्युटरको राम्रो ज्ञान छ, तपाईँले मोबाइल चलाउनुहुन्छ भने तपाईँले अब कम्प्युटर पनि चलाउन सिक्नुपर्छ। किन सिक्नुपर्छ भन्दा मोबाइलसँग सम्बन्धित अथवा मोबाइलबाट गर्न नसकिने कामहरू अथवा मोबाइलबाट गर्न गाह्रो हुने कामहरू कम्प्युटरबाट हामीले के गर्न सक्छौँ, सजिलैसँगले सिक्न सक्छौँ।
सो तपाईले मोबाइल भन्दा फरक क्षमता भनौँ अथवा मोबाइल जति चलाउन जान्नुहुन्छ त्योभन्दा अझै एक्स्ट्रा कुराहरू जान्न, नयाँ नयाँ कुराहरू रिसर्च गर्न, खोज्न अथवा कुनै पनि कुरा टेक्नोलोजीसँग भिजेर टेक्नोलोजीसँग तपाईँ नजिक भएर कुरा गर्न चाहनुहुन्छ भने तपाईसँग कम्प्युटर शिक्षा हुन आवश्यक छ। सो साथीहरू, कम्प्युटर सिक्न चाहिँ नभुल्नुहोला, नछोड्नुहोला। र अन्तिममा 7 नम्बरको बुँदा छ आफ्नो भविष्य तयार पार्न भन्छु है। आफ्नो भविष्य तयार पार्न पनि तपाईले कम्प्युटर शिक्षा सिकेको हुनुपर्छ। तपाईको बच्चाहरूको लागि तपाईले सिकाउने, सानै उमेरदेखि कम्प्युटरमा हात बसाउने, भोलि गएर कम्प्युटर सम्बन्धी नै राम्रो शिक्षा तपाईले दिनुभयो भने त्यही बच्चाले थुप्रै कुरा आफ्नै घर बसेर कमाउँदै पढ्दै कमाउँदै पढ्दै पनि गर्न सक्छ है। कसरी भन्नुहुन्छ भने सानैबाट उसलाई कम्प्युटर सम्बन्धी हामीले ज्ञान दियौँ भने त्यो बच्चालाई के हुन्छ, कम्प्युटर नलेजमा इन्ट्रेस्ट हुन्छ, कम्प्युटर फिल्डमा इन्ट्रेस्ट हुन्छ। सिक्दै सिक्दै गइसके सबै कुराहरू भनेको सिक्दै जानिने हो, कसैले पनि सुरुमै जानेर आएको हुँदैन, काम गर्दै जाँदा सिकिने हो। त्यस कारणले गर्दा आफ्नो भविष्य उज्जवल बनाउनु छ भने पनि कम्प्युटर शिक्षा लिन आवश्यक छ है। तपाईलाई मैले के गरेँ त आजको भिडियोमा यो 7वटा बुँदाहरू दिएँ। सरस्वती म तपाईलाई फेरि भनिदिन्छु, 7वटा बुँदा आफ्नो पढाइमा आवश्यक पर्ने सामग्रीहरू हामीले कम्प्युटर शिक्षा लिएर गर्न सक्छौँ। रोजगारीका लागि आवश्यक छ कम्प्युटर शिक्षा, स्किल डेभलपमेन्ट गर्नको लागि पनि आवश्यक छ, अनलाइन सुविधाहरूको पहुँच गर्न पनि आवश्यक छ, घरै बसेर फ्रिल्यान्सिङ गर्ने अवसरहरू पाउनको लागि पनि कम्प्युटर शिक्षा एकदम आवश्यक छ, मोबाइलभन्दा फरक क्षमता बनाउनको लागि पनि कम्प्युटर आवश्यक छ र आफ्नो समग्रमा आफ्नो फ्युचर, आफ्नो भविष्य हैन, आफ्नो ड्रिम सपना पुरा गर्नको लागि पनि कम्प्युटर शिक्षा आवश्यक भएकोले तपाईले आजैदेखि अहिलेदेखि कम्प्युटरको ज्ञान लिन एकदम आवश्यक देख्दछु म। त्यसैले ढिलो नगरिकन आजैबाट कम्प्युटर सिक्न थाल्नुहोस्। यदि तपाईँ चाहनुहुन्छ भने तपाईलाई यही च्यानलमा पनि कम्प्युटर सम्बन्धीको भिडियोहरू म रेगुलर भएर ल्याउने छु। मैले अहिले पनि 250 भन्दा प्लस भिडियोहरू बनाएर ल्याइसकेको छु। तपाईलाई अझै पनि आगामी दिनहरूमा यो सम्बन्धी यो च्यानलमा थुप्रै कम्प्युटरको भिडियोहरू आउँदैछन्। कस्तो कुरा तपाईलाई कम्प्युटरमा सिक्न मन छ कृपया कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। त्यही कमेन्टकै आधारमा म तपाईलाई सुटेबल हुने खालको भिडियो लिएर आउनेछु। आजको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हामी यस्तै अर्को नयाँ जानकारीका साथ नयाँ भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।